ख्रीष्ट येशूको नाउँमा यहाँहरूलाई जय मसीह। यहाँहरू सन्चै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। परमेश्वरको नाउँमा तपाईँहरू खुसी, आनन्द, शान्ति हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। प्रियहरू, तपाईँहरूको जीवनमा अनि प्रार्थना गर्दा परमेश्वरले मेरो प्रार्थना किन सुन्नु भएको छैन भनेर तपाईँहरूलाई लागिरहेको होला, अनि मेरो जीवनमा परमेश्वरको किन काम भएको छैन भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। यसैले प्रियहरू, म तपाईँहरूको माझमा आज पवित्र धर्मशास्त्रबाट केही वचनहरू ल्याएको छु। यूहन्ना 15 अध्यायमा हामी हेऱ्यौँ भने 15 अध्यायको 1 देखि हामी यहाँ 8 सम्म हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगा झन् बढी फल फलोस् भन्ने उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेका वचन तिमीहरूले अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रह्यो भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यसका हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, तर ती जलिहाल्छ। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरू धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ। प्रियहरू, तपाईँको जीवनमा अनि त्यहाँबाट फल लागेको छैन, तपाईँको प्रार्थना परमेश्वरले सुन्नु भएन जस्तो लाग्छ भने एक फेर तपाईँले यो वचनलाई मनन गर्नुहोस्। तपाईँ अनि प्रभु येशूसँग तपाईँले सहकार्य गर्नुभएको छैन, तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टलाई बोलाउनु भएको छैन। यहाँ प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू ममा रह्यौ भने तिमीहरूले जे माग अनि त्यो तिमीहरूको निम्ति गरिनेछ। प्रिय, तपाईँ एक फेर प्रभुमा रहनुहोस् र तपाईँले मागी हेर्नुहोस् अनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जसरी हामी परमेश्वरमा एउटा विश्वास योग्य चेला बन्न जरुरत छ। हामी इसाई बनेर हुँदैन, पूर्ण रूपमा परमेश्वरले चाहनु भएको हामी विश्वासी बन्नुपर्दछ अनि परमेश्वर तपाईँको र मेरो जीवनमा काम गर्नुहुन्छ। प्रियहरू, हामीले सोच्नुपर्छ, जसरी हामी पहिलो राजा 18 अध्यायमा हेऱ्यौँ भने त्यहाँ तपाईँको र मेरो जीवनमा अनि अर्थपूर्ण वचन अनि परमेश्वरले दिनुभएको छ। जसरी एलियाले त्यहाँ विश्वास गरेर बाल देवताहरूका अगमवक्ताहरूलाई खिसी गरेका थिए र बाल देवताका अगमवक्ताहरूले जति पनि त्यहाँ उनीहरूका परमेश्वरलाई पुकार्दा उनीहरूको परमेश्वरले त्यहाँ केही पनि शक्तिका काम गर्न सकेका छैनन्। तब एलियाले साँझ पर्न थालेपछि त्यहाँ आफ्नो परमेश्वरलाई पुकार्छन् अनि त्यहाँ आफ्नो परमेश्वरले अनि हाम्रा परमेश्वरले अनि जीवित हुनुहुन्छ भन्ने साक्षी दिनलाई त्यहाँ एकदम अनि ठुलो काम गर्नुभएको छ। अनि पानी हालेर राखेको अनि ठाउँमा पनि परमेश्वरले आगो बाल्नु भएको छ। प्रिय, परमेश्वर तपाईँको जीवनमा आगो बाल्न चाहनुहुन्छ, पवित्र आत्मा खनाउन चाहनुहुन्छ। तपाईँ एक फेर प्रभु येशू ख्रीष्टमा रहेर हेर्नुहोस् अनि प्रभु येशू ख्रीष्टले चाहनु भएको जस्तो जीवन जिएर हेर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। तपाईँ एक्लै फल फलाउँछु भनेर लाग्नुभयो भने तपाईँको जीवनमा फलहरू फल्न सम्भव छैन। त्यसैले प्रियहरू, तपाईँ परमेश्वरमा रहनुहोस् अनि प्रभु येशू ख्रीष्टमा रहेर अनि त्यो हाँगा बन्नुहोस् जुन हाँगा परमेश्वरले चाहनु भएको छ र फल फलाउने अनि तपाईँ एउटा हाँगा बन्नुहोस् अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। प्रिय, तपाईँको जीवनमा अनि फल फलेको छैन भने अनि तपाईँ मेरो यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ भने म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु। परमेश्वरले तपाईँको जीवनमा अनि पवित्र आत्माको अभिषेक खनाउनुहुनेछ। परमेश्वर तपाईँको दास तपाईँको आराधना गरिरहेको छ। यो समय तपाईँको दास प्रार्थना गरिरहेको छ जुन इसाईहरूको जीवनमा अनि फल फलेको छैन अनि पवित्र आत्माको काम भएको छैन, तिनीहरूलाई प्रभु म ब्लेसिङ, जिजस प्रभु ब्लेसिङ गर्न चाहन्छु तपाईँको जीवनमा अनि उनीहरू रहन सकोस्। तपाईँको आशीर्वाद उनीहरूमाथि खनाउनुहोस्, तपाईँको पवित्र आत्मा उनीहरूमाथि खनाउनुहोस्, ताकि परमेश्वर पिता उनीहरूले तपाईँको जीवनमा र तपाईँमा रहेर फल फलाउन सकुन् र यस देशमा प्रभु तपाईँको कार्यहरू गर्न सकुन्। तपाईँको अनि शक्ति उनीहरूको जीवनमा पठाउनुहोस्, तपाईँको पवित्र आत्मा उनीहरूमा पठाउनुहोस्। तपाईँ स्वयं जो मानिसहरूको अनि इसाईहरूको जीवनमा तपाईँ स्वयं रहेर काम गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रह सबै विश्वासीको जीवनमाथि रहिरहोस् भन्दै माग्छ आशिष ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।